नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुका 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सकिन्छ।
आजको कार्यक्रममा हामी भूकम्प पछिको पुनर्निर्माणको पछिल्लो अवस्थाका बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राचार्य डाक्टर गोविन्दराज पोखरेलसँग गरिएको कुराकानी, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
अहिले भूकम्प अति प्रभावित जिल्लाहरूमा घर बनाउने कार्य भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार नाम प्रकाशित भएका झण्डै 6 लाख घरधनीहरूले अनुदान सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। तीमध्ये झण्डै 95% पहिलो किस्ता स्वरूप सहयोग रकम लिइसक्नु भएको छ। दोस्रो किस्ता लिनेको संख्या भने कम देखिएको छ। पुनर्निर्माणमा भएको ढिलासुस्ती, प्राविधिकको कमी, दक्ष कामदारको अभाव र निर्माण सामग्रीको अभाव जस्ता कारणले पहिलो किस्ताले बनाउनु पर्ने घरको मापदण्डसम्म बनाउन नसकेकाले दोस्रो किस्ता पाउन असहज भएको हो। त्यस्तै पाउनु पर्नेले पनि समयमा दोस्रो किस्ता नपाएकाले निर्माण कार्य अघि बढ्न नसकेको देखिन्छ। यस विषयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण के भन्छ त सोधेका छौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राचार्य डाक्टर गोविन्दराज पोखरेललाई।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अहिले पुनर्निर्माणको पछिल्लो अवस्था के छ?
पछिल्लो अवस्था हामीले विशेष गरी पहिलो किस्ता लिइसकेकोलाई दोस्रो किस्ता लिनुहोस् भनेर जिल्लामा लगेर पैसा जिल्लामा गइसकेको छ र धेरैले त्यसको लागि निवेदन दिनुभएको छ। त्यहाँ केही समस्या देखिएछन्, विशेष गरी इन्जिनियरहरूले जिल्लाबाट छोडेर हिँडेको कारणले गर्दा कुनै ठाउँमा त्यसो समस्या देखिएको छ। तथापि त्यहाँको साथीहरूले समन्वय गरेर धेरैले दोस्रो किस्ता माग गरिराख्नु भएको छ। त्यसको लागि पैसाको कमी छैन, प्रक्रिया चाहिँ अलिकति लामो भएको हुनाले त्यो अगाडि बढिराखेको छ।
हजुर, जस्तो दोस्रो किस्ताको प्रक्रिया भइरहेको सन्दर्भ उठाउनु भयो, दोस्रो किस्तामा के भइरहेको छ त?
अब दोस्रो किस्तामा अब यति हजार भनेर ठ्याक्कै तथ्याङ्क दिनदिनै परिवर्तन भएको छ, तर निवेदन दिने क्रम जारी छ र त्यसमा एउटा समस्या देखेको छ। पहिला दक्ष जनशक्ति अथवा हामीले उहाँहरूलाई चेतना दिन नसकेको कारणले गर्दा पहिलो किस्ता लिएर घर बनाउनेहरूको मापदण्ड पुगेन भन्ने किसिमको धेरै गुनासो आइराखेको छ। त्यसको लागि हामीले एकदम काम गरिराखेका छौँ। सायद हामीले अब आज केही सम्पन्न भयो भने आगामी हप्ता प्रिन्ट गरेर त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर पनि पठाउँदैछौँ। त्यसपछि केही राम्रो गर्नुभएको तर केही चिज सुधारेरमा पनि दोस्रो किस्ता लिन सक्ने गराउनुको लागि त्यो पनि एउटा मापदण्डमा सुधार भएको छ। त्यो पनि हामी अब तुरुन्तै प्रिन्ट गरेर त्यस्तो किसिमको माहौल एउटा फर्म्याट डिजाइन गरेर पठाउँछौँ ताकि दोस्रो किस्ता माग्नेहरूले दोस्रो किस्ता लिन सकुन् र घर बनाउन सकुन् भन्ने चाहिँ हाम्रो सोचाइको आधारमा त्यो अगाडि बढिराखेका छौँ।
यहाँले प्राविधिकहरूको सन्दर्भ उठाइहाल्नुभयो। गाउँहरूमा यदा कदा प्राविधिकहरू पाइएन, हुनु भएन भन्ने सन्दर्भ पनि छ। अनि दोस्रो किस्ताका लागि अब प्राविधिक मूल्याङ्कनको कुराहरू पनि छ। प्राविधिकहरूलाई कहाँ कसरी भेट्न सकिन्छ?
अब अहिले भर्खरै लगभग 985 जना विद्यार्थी अन्तिम वर्षका यो पोखरा विश्वविद्यालयबाट अध्ययन गर्ने विद्यार्थीहरू 5वटा जिल्लामा जानुभएको छ। उहाँहरू प्रत्येक घर घर घुम्नु भएको छ। कुनै ठाउँमा इन्जिनियर भाइहरूले राम्रो काम गर्नुभएको छ, कुनै ठाउँमा इन्जिनियरले राजीनामा दिएर हिँडिसक्नुभयो भनेपछि कुनै ठाउँको इन्जिनियर भाइहरू अब जिल्लामा आफ्नो गाविसमा हुनुहुन्न। त्यस कारणले त्यसले केही समस्या भएको छ र हामीले त्यो ठाउँ परिपूर्ति गर्नको लागि अहिले दातृ निकायसित समन्वय गरेर केही इन्जिनियर साथीहरू थप्दैछौँ ताकि त्यताबाट गएर पनि त्यो समस्या समाधान होस् भनेर। र यो जुन मापदण्ड पुरा नगरेको भन्ने छ, अब पुरै केही नै मापदण्ड पुरा नगरेकोलाई त सुधार्ने उपाय सिकाइदिनुपर्छ, तर धेरैजसो अब 70-80% मापदण्ड पुरा गर्नुभएको छ। केही अब बाँकी दिनमा पनि सुधार्न सकिन्छ भने त्यस्तो सुधार्न सकिने उपायहरू र त्यस्तो सुधारेर पनि दोस्रो किस्ता लिन सकिने उपायहरू, यो दुईटा चाहिँ हामीले काम गरिराखेका छौँ। त्यो जति सक्दो चाँडो उहाँहरूको ठाउँमा पुगाउँछौँ, किनभने हाम्रो मुख्य उद्देश्य भनेको भूकम्प प्रतिरोधक घर बनुन् भनेर नै सरकारले अनुदान दिएको, यसमा हामीले स्पष्ट हुनुपर्छ। त्यस कारणले घरहरू चाहिँ भूकम्प प्रतिरोधक हुनुपर्छ। यदि पहिले बिग्रेको छ भने त्यसमा सुधार गर्न सक्ने ठाउँ प्रशस्तै छन्। त्यस कारणले त्यो सुधार्ने खालका उपायहरू पनि जनतालाई बताउने र अर्को दोस्रो किस्ता लिएर माथि बनाउँदाखेरि पनि सुधार्न सकिन्छ भन्ने हिसाब लागेमा त्यस्ता पनि सिफारिस गरेर दोस्रो किस्ता दिने, ताकि तेस्रो किस्ता दिने बेलामा त्यो किसिमले भएको छैन भने तेस्रो किस्ता नदिने, यदि भएको छ भने तेस्रो किस्ता दिने, त्यो हिसाबले पनि हामी अगाडि बढ्ने उपायहरू निकालिराखेका छौँ।
जस्तो अब भूकम्प प्रभावितहरूको एकपटक नाम निकालियो प्रभावित भनेर जुन सेतो कार्ड रातो कार्ड प्राप्त गर्नुभयो, अहिले पुनः तथ्याङ्क सङ्कलन गर्दा उहाँहरूको नाम चाहिँ समावेश भएन। अब उहाँहरूले गुनासो फारम भरिरहनु भएको छ, उहाँहरूको सम्बोधन कसरी हुन्छ त?
यो एकदम कहाली लाग्दो अवस्था। यो चाहिँ जुन हामीले सर्वे गऱ्यौँ, यो सर्वे नै व्यापक रूपमा त्रुटि, कुनै पनि सेन्सस सर्वेमा 30% गल्ती हुँदैन, तर भयो, अब त्यो भयो भनेर हामी त्यसमा गुनासो गरेर बस्ने बेला छैन। हामीले आज नै हाम्रो यहाँको कार्यकारी समितिबाट निर्णय गरेर यो चाहिँ प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओको अध्यक्षमा नै यो स्थानीय यसलाई चाहिँ समस्या समाधान गर्ने, यसलाई विकेन्द्रीकृत गर्ने र ताकि जिल्लामै गुनासो सम्बोधन होस् भनेर हामीले त्यो एउटा अपनाउँदैछौँ। र अब चाहिँ जिल्लामै त्यहाँ चाहिँ सर्वे गरेर भेरिफाई गरेर अब सरजमिन गरेर कसरी हुन्छ जिल्लामै गुनासो छुटेर भूकम्पबाट घर भत्किएका पीडितहरूले घर बनाउन सक्ने माहौल चाहिँ हामी ढिलो भए पनि त्यो चाहिँ सिर्जना गर्छौँ। यसमा तपाईँ साँच्चै भूकम्प पीडित हुनुहुन्छ भने तपाईँ आत्तिनु पर्दैन, समय लाग्छ तर तपाईँको गुनासो सम्बोधन हुन्छ।
हजुर, यही सन्दर्भमा सर, जस्तो पुनर्निर्माण प्रक्रियाको अगाडि बढिरहँदा विभिन्न खाले गुनासो समुदायमा आउने गर्दछन्, कहिले प्राविधिकको, कहिले दक्ष कामदारको, विभिन्न खाले ती गुनासोहरू चाहिँ हामी कसरी लिन्छौँ र त्यसको सम्बोधन कस्तो हुन्छ, गुनासो सुनवाई प्रक्रिया के छ?
जिल्लामा पनि अफिस राखेका छौँ र गाविसमा पनि अब सामाजिक परिचालक हुनुहुन्छ, इन्जिनियर भाइहरू पनि हुनुहुन्छ। त्यसकारणले उहाँहरूले हरेक किसिमको गुनासो त्यो मार्फतबाट हामी आउन सक्छ। अब कुनै गुनासो सम्बोधन गर्न तुरुन्तै नसकिन सक्छ, जस्तै यो निर्माण सामग्रीको अभाव भनिएको छ, ढुङ्गा गिटी जुन चाहिँ स्थानीय निकायकै अधिकारमा छ, कुनै जिल्लामा हाम्रो स्थानीय विकास अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारीज्यूहरू लगायतले बसेर समस्या समाधान गर्नु भएको छ। कुनै ठाउँमा त्यस्तो छ समस्या, काठको लागि हामीले वन मन्त्रालय पटक पटक घचघचाएका छौँ, त्यहाँबाट पनि सम्बोधन गर्छौँ भनेर भन्नुभएको छ, तर ढिला भएको छ, हामीलाई थाहा छ। र हामीले प्राधिकरणको तर्फबाट गर्न सक्ने भनेको तालिमहरू जति सक्दो चाँडै ठाउँ ठाउँमा पुर्याउने र तर घर बनाउन लागि पहिलो किस्ता अथवा दोस्रो किस्ताको पैसाको कमी नहोस्। अब उहाँहरूले कागजपत्र जुटाउने चाहिँ जनताको जिम्मा नै हो र त्यसमा हामीले सहजीकरण गर्ने हो। पैसाको कमी नहोस् भनेर हामीले जिल्ला जिल्लामा पैसा लगेर अलरेडी राखेका छौँ। अस्ति म धादिङमै 22 करोड रुपियाँ छ, अर्को कुनै जिल्लामा 2 अरब रुपियाँ छ। त्यस कारणले अब यो सम्पूर्ण स्थानीय लेभलका निकायहरू, गाविस सचिवजीहरू, इन्जिनियरहरू सबैले सहयोग गरेर सबै मिलेर गयो भने जनतालाई पैसा दिनबाट अभावमा हामीले पार्दैनौँ।
जस्तो अब हामीले यत्रो गरिरहँदा पनि अझै समुदायले के भन्नुहुन्छ भने हामी घर बनाउँथ्यौँ, सरकारले समयमा पैसा दिएन, भूकम्प प्रभावितहरूले अक्सर गुनासो गरिरहनुहुन्छ।
होइन, अब हाम्रो यो चाहिँ महत्त्वाकांक्षा त हाम्रो गाउँमा छ। अब एक प्रकारले सबै क्षेत्रबाट जनता, अब जनता पीडित पनि छ र महत्त्वाकांक्षी पनि पीडित छौँ। र हामीले के सोच्नुपर्छ भने सरकारले दिन पैसा अलिकति ढिलो भएको छ, किन सरकारले पनि लगेर चामल जसरी पैसा बाँड्न त सक्दैन, पैसा बाँड्दाखेरि कागजपत्र त पुर्याउनै पर्ने हुन्छ होइन। त्यस कारणले त्यो कागजपत्र प्रक्रिया पुर्याउन ढिलो नहोस् भनेर पैसा पनि अझ अगाडि लगेर राखिरहेको छौँ र त्यसलाई अझ सहजीकरण, अझ सजिलो चाहिँ हामी बनाउने प्रयास गरेका छौँ। हामीले यहाँ हाम्रा पहिले बनाइएका कार्यविधिमा केही सुधार पनि गर्दैछौँ, तर उहाँहरूले पैसा पाउनुहुन्छ अहिले। अनि यो पैसा पाएर घर यदि मापदण्ड अनुसारको घर बनाउनु भयो भने त्यो तिनवटै किस्ता एकैचोटि पनि पाउन सक्नुहुन्छ, त्यो पनि वातावरण हामीले बनाएका छौँ।
हजुर, जस्तो अब मैले पहिलो किस्ता लिएको छु, मैले घर बनाइनँ, के हुन्छ?
अब त्यो त कानुन बमोजिम हुन्छ। सरकारको पैसा लिएर त्यसलाई दुरुपयोग गर्नेहरूलाई त कानुन बमोजिम नै कानुनले जे भन्छ त्यही अनुसार हुन्छ।
म केही दिन अगाडि सिन्धुपाल्चोकको ज्यामदी गाविस गएको थिएँ। त्यहाँ अक्सर घर बनाउनेहरूसँग मेरो भेटघाट भयो। उहाँहरूले पहिलो किस्ता चाहिँ ब्याङ्कमा राखिरहनु भएको छ, किन बनाउनु भएन भनेको पालो कुर्दैछु, दक्ष कामदार हुनुहुन्न भनेर भन्नुभएको छ। हुन त पटक पटक हामीले तालिम नै दिएका छौँ, अझै दक्ष कामदारको अभाव हो।
व्यापक अभाव छ। हामीले जुन सर्वे गर्दाखेरि नै दक्ष कामदारहरूको तालिम सुरु गर्नुपर्ने थियो, हामी त्यो गरेनौँ। अब पछिल्लो क्षणमा आएर केही सरकारी गैर सरकारी संस्थाहरूलाई परिचालन गरेर केही ठाउँमा तालिम पनि भएको छ। हामीलाई थाहा छ यतिले पुग्दैन। हामी व्यापक रूपमा अझ पनि अरू निकायलाई पनि परिचालन गरेर तालिममा अगाडि बढिराखेका छौँ। तर जे जति तालिम प्राप्त जनशक्ति छ, एकजना प्राप्त जनशक्तिलाई अरू तालिम नभएका जनशक्तिले सहयोग गरेर पनि बनाउन सकिन्छ। तपाईँका गाउँघरमा ओभरसियर इन्जिनियरहरू पनि घुमिरहेको छ, कार्य त्यो पत्र पत्रिका बुकलेटहरू पनि बाँडेको छ, यो हेरेर पनि बनाउन सकिन्छ। यिनी साधारण घर बनाउने हो हामीले गाउँमा। त्यस कारणले उहाँहरूलाई जसरी पनि त्यो समन्वय गरेर, सहकार्य गरेर, अनुरोध गरेर घर बनाउँदै जानुहोस्। राम्रो घर बनाउनु भने तपाईँ असली भूकम्प पीडित हुनुहुन्छ भने तपाईँले सरकारबाट ढिलो चाँडो पैसा चाहिँ पाउनुहुन्छ।
घर बनाउनका लागि सरकारले अनुदान दिने भनेको छ, अनुदान त प्राप्त गर्दैछौँ, तर पनि ऋणको कुरा गरेको थियो। ऋण भयो भने अझै राम्रो घर बनाउन सकिन्थ्यो कि भन्ने उहाँहरूको चाहना छ। ऋणको प्रक्रिया के छ?
अब हामी त्यसमा पनि लागेका छौँ। जस्तै दुई खालको एउटा 3 लाख रुपियाँको ऋण बनाएको छ, त्यसको लागि अर्थ मन्त्रालय हामी तुरुन्तै कार्यविधि बनाएर आउँछौँ भन्नुभएको छ। अहिलेसम्म उहाँले बनाउन सक्नु भएको छैन। म आएपछि दुईचोटि यसलाई पहल गरिसकेँ। अर्को चाहिँ राष्ट्र ब्याङ्कबाट घोषणा गरेको ऋणहरू कमर्सियल ब्याङ्कबाट लिने हो, त्यसमा केही झन्झटिलो छ, तर हामीलाई थाहा छ 119 जना मात्रैले लिएको भन्ने अहिलेसम्म रेकर्ड छ। तर यसको लागि सजिलो गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। तर यो चाहिँ मुख्य चाहिँ राष्ट्र ब्याङ्क र अब अर्थ मन्त्रालय बिचको भएको हुनाले हामीले समन्वय चाहिँ गरेका छौँ। तर हामीलाई थाहा छ यसमा प्रगति हुन सकेको छैन। तर म चाहिँ के भन्छु भने यदि दिने हो भने दिउँ भनिदिउँ, नदिने हो भने नदिउँ भन्ने, जनतालाई भ्रममा नपारौँ। अझै कुरौँ एक हप्ता जति, हामीलाई अर्थ मन्त्रालयले के भन्छ त्यसपछि सही सूचना हामीले जनतालाई दिन्छौँ।
अब घर बनाउनेहरू कतिजना ऐलानी गुठी जग्गाहरूमा बसिरहनु भएको छ, आफ्नो नाममा जग्गा छैन, उहाँहरूले घर बनाउन पाउनुहुन्छ त?
उहाँहरूले पहिलो किस्ता पाउनुभयो। ऐलानी, गुठी, वृद्धा अनि गाउँ ब्लक, सोबासी यस्तोहरूलाई चाहिँ खुलाइदिइसकेको छ। उहाँहरूले अब तुरुन्त गएर पैसा माग्नुभयो हुन्छ। तर उहाँहरूको लागि नक्सा पास गर्नु लागि पनि आजै हामीले निर्णय गरेर क्याबिनेटमा अनुरोध गर्दैछौँ। त्यो नक्सा पासको अथवा नक्सा अभिलेखीकरण भन्छ, त्यसको बाटो चाहिँ खुलाइदिनेमा हामी अगाडि बढेका छौँ।
भूकम्प प्रभावितहरूले अब त्यसो हो भने तेस्रो किस्ता कहिले प्राप्त गर्नुहुन्छ त?
यदि उहाँहरूले घर सम्पन्न गर्नुभएको छ भने, यदि मापदण्ड अनुसार गर्नुहुन्छ तेस्रो किस्ताको लागि अहिले नै एप्लाई गरे पनि हुन्छ।
अब जुन अघि विद्यालयको यहाँले सन्दर्भ उठाउनु भयो, स्वास्थ्य संस्था छ, खानेपानी छ, होइन, ऐतिहासिक सम्पदा, यिनीहरूको पुनर्निर्माण प्रक्रिया पनि सँगै अगाडि बढेको छ।
बढेको छ। हामीले अब यो चाहिँ काम गर्ने सम्बन्धित निकायका मन्त्रालय हुन्, जस्तै खानेपानी मन्त्रालय हिजो मात्रै 48 करोड रुपियाँ हामीले दिएका छौँ, अरू 3 करोड पनि फेरि माग भएको छ। स्वास्थ्य मन्त्रालयलाई 3 अरब रुपियाँ अख्तियारी दिइसकेको छ। शिक्षा मन्त्रालयलाई 1 अरब रुपियाँ अख्तियारी दिइसकेको छ। त्यस कारणले यो यिनी चाहिँ केही समय लाग्छ नि। अब जस्तै सिन्धुली, मकवानपुर, रामेछापमा 20वटा जति विद्यालय बनाएर गाउँलेलाई तालिम दिन नेपाली सेनाका साथीहरू लागिसक्नु भएको छ। त्यस कारणले यो क्षेत्रमा ढिलो भयो भने गति अगाडि बढेको छ।
पुनर्निर्माण प्रक्रियामा विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहनु भएको छ, त्योमध्ये नेपाल रेडक्रस सोसाइटीले पनि काम गरिरहेको छ। पुनर्निर्माणमा गरिरहेको प्रक्रियाका बारेमा तपाईँको केही सुझाव?
हजुर, हामी यहाँ रेडक्रस लगायत अन्य सङ्घ संस्थाहरूलाई मेरो अनुरोध के छ भने 3 लाख रुपियाँ सरकारले दिन्छ, बरु यहाँहरूको सहयोग प्राविधिक सहयोगमा भयो भने मापदण्ड अनुसारका घर बन्ने थिए, जनतालाई दुःख हुने थिएन। त्यस कारणले बरु 4-5वटा अझ बढी गाविसहरू लिनुहोस्, यहाँहरूले प्राविधिक जनशक्ति पनि राख्नुहोस्, घर घरमा गएर मान्छेलाई सहयोग गर्नुहोस्, उहाँहरूको गुनासो सम्बोधन गर्नुहोस्, त्यो भयो भने राम्रो हुन्छ। अहिलेसम्म काम गरेको लागि यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने सरकारले मात्रै होइन, निजी क्षेत्र, गैर सरकारी संस्थाहरू, रेडक्रस जस्ता अन्य संस्थाहरूले, सामाजिक संस्थाहरूले पनि यसमा सहयोग गरिरहनु भएको छ। त्यही कारणले नै यो पुनर्निर्माणको काम अगाडि बढेको छ। पारदर्शी हौँ र जनतालाई सहयोग गरौँ र रेडक्रसलाई यो मानेमा धन्यवाद पनि दिन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
प्रस्तुत थियो पुनर्निर्माणको पछिल्लो अवस्थाका बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राचार्य डाक्टर गोविन्दराज पोखरेलसँगको कुराकानी।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
भूकम्पले सबै सकाइदिइहाल्यो, बाटो खानेपानी सबै बिग्रिहाल्यो। अब एक्लै घर कसरी बनाउने?
पहिला पहिला मेला पर्व गर्दा एकले अर्कोलाई सहयोग गरेर खेतीपाती गरिन्छ नि, हो त्यसरी बनाउने, त्यसरी नै बाटोघाटो बनाउने सबै मिलेर, त्यसरी नै सबै मिलेर खानेपानीको ट्याङ्की बनाउने, त्यसरी नै सबैले एकले अर्कोलाई सहयोग गरेर घर बनाउने।
त्यसको लागि फेरि नाइके के संयोजक हुन्छ नि, त्यो कसले मैले गरेँ त?
त्यसको लागि एउटा पुनर्निर्माण सामुदायिक समिति गठन गर्ने, त्यसमा अध्यक्ष, उपाध्यक्ष, सदस्य छान्ने, अनि त्यही समितिले संयोजन गर्छ र त्यसैले पुनर्निर्माणको लागि प्रेरित गर्छ सबैलाई।
सबैको घर बनाउनुहोस् है, तर सबैभन्दा पहिले यो हरिबहादुरको घर बनाउनुहोस्। त्यसो गरेर कसो? ए धेरै जान्दैन राजु लाउने धेरै
ए हरिबहादुर, के नचाहिने कुरा गरेको? कहाँ सबभन्दा पहिले तिम्रो घर बनाउने कुरा गरेको? सबभन्दा पहिले त घर वृद्ध आमाबाहरूको घर बनाउनु पर्छ। त्यसपछि उहाँहरूको भूकम्पले थिचेर उहाँ परिवारको सदस्य बित्नु भएको छ, छोराबुहारी बित्नु भएको छ, पहिला उहाँहरूको बनाएपछि अनि पो तिम्रो कुरा गर्ने।
ए मदन भाइ, सबैको घर बनिसक्यो, मेरो पनि त घर बनाउनु पऱ्यो नि। अब
तिम्रो घर पनि बनाउने हो हरिबहादुर। त्योभन्दा पहिले अति विपन्न परिवार, नाबालक सन्तान मात्र भएका एकल महिला र यो अपाङ्गता भएका व्यक्तिहरूको घर बनाउन सहयोग गर्ने, त्यसपछि तिम्रो हाम्रो पालो कहाँ जान्छ र?
हामी सबै मिलौँ, भूकम्प प्रतिरोधी घर बनाऊ।
सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको सहकार्यमा नेपाल रेडक्रस सोसाइटी।
अब प्रस्तुत छ नेपाल रेडक्रस सोसाइटी केन्द्रीय सभाको 46औं महाधिवेशनमा सहभागिताका लागि महामन्त्रीबाट भएको आह्वान।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय सभाको 46औं महाधिवेशन आगामी चैत्र 27 र 28 गते नेपाल रेडक्रस सोसाइटी सिन्धुली जिल्ला शाखाको आतिथ्यमा सिन्धुली माडीमा आयोजना हुँदैछ। महाधिवेशनमा सहभागिताका लागि सबै जिल्ला शाखा, केन्द्रीय कार्य समिति लगायतका सभासदज्यूहरू, नेपाल सरकारका गृह, परराष्ट्र, स्वास्थ्य, समाज कल्याण मन्त्रालय र समाज कल्याण परिषदका प्रतिनिधिहरू लगायतलाई आमन्त्रण पत्रहरू पठाइसकिएको छ र सबैको सहभागिताको लागि म पुनः आह्वान गर्न चाहन्छु। महाधिवेशनमा विधानत सहभागिताका लागि केन्द्रीय कार्य समितिका तर्फबाट पुनः आह्वान गर्दछु। मानवीय सेवा कार्यमा समर्पित यस संस्थाको महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्न गराउन सदाझैँ सहयोग गरिदिनु हुन आम समुदाय, सबै सरोकारवाला निकायहरू, प्रेस लगायतलाई अनुरोध पनि गर्न चाहन्छु।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला। आज भोलि त हाम्रो गाउँघरको पुरै मुहार फेरिएको छ। बुढाबुढी हुन् या ठिटाठिटी सबै काममा व्यस्त छन्। कोही माटो मुछ्ने, कोही गाह्रो लाउने, कोही काठको काम गर्ने। पहिला पहिला काम नभएर घाम तापेर बस्ने बुढाबुढीहरूलाई त झन् भ्याइ नभ्याइ छ।
यो चोयाले राम्ररी पानी खान पाएनछ क्या साह्रो।
ठिटाहरूले पानीबाट अलि हतारमा निकाल्यो होला नि। साँच्ची कतिवटा मान्द्रो सकियो अहिलेसम्म?
सबै गरेर 5वटा सकियो होला।
नमस्कार है बा।
ओहो ज्वाइँ साहब नमस्कार। घरतिर सबै आरामै?
हजुर राम्रै छ।
अनि ज्वाइँका घरतिर घर बनाउन सकियो कि सकेको छैन?
उता त सकियो।
ए यता त बल्ल सुरु हुँदैछ।
अनि के हो, अघि तल साइला बालाई पनि मान्द्रे बुनेको भेटेको थिएँ। यहाँ तपाईँहरू पनि त्यस्तै।
किन हजुरको गामतिर बुन्दैनन्?
बुन्न त बुन्छन्, यसरी धेरै बुन्दैनन्। मैले कुरै बुझिनँ, किन यति धेरैले बुन्नु भएको हो कुन्नी?
बिस्तारै बुझ्नुहुन्छ होइन काइल दाई?
हो।
आखिर किन बाटो बाटोमा बसेर बुढाहरू मान्द्रो बुन्दैछन् त? गाँठी कुरो थाहा नपाएर मनोज अलमल्ल परे। अझ अघि बढ्दै जाँदा त उनी तीन छक्क परे।
होइन, जता गयो उतै मान्द्रो मात्रै बुनिरहेको देख्छु त।
ओहो भिनाजु नमस्ते है।
नमस्ते नमस्ते। केटाकेटीहरू पुरै भिडिरहेको छौ त, के हो?
अँ भिनाजु भिड्नै पर्यो नि।
पहिला आउँदा त गाउँमा 3-4 खाल तास खेलेर आउँथे।
अब तास खेल्ने बेला कहाँ छ र? भिनाजुलाई पनि एक दुई खाला हान्नु मन थियो कि क्या हो?
मेरो दिमाग धेरै नघुमाऊ, बरु गाउँ नै उल्टेर यो मान्द्रोको पछि किन लाछौ भन त?
भिनाजुको गाउँतिर बुन्दैनन् र?
बुन्छन् तर यसरी पुरै उद्योगै खोल्न लागे जस्तो गरी बुन्दैनन्। कुरा नचपाइकन भन त, खास कुरो के हो?
घर जानु न, थाहा पाइहाल्नुहुन्छ नि।
कतैबाट सुइँको नपाएपछि मनोज मनमा कुरा खेलाउँदै ससुराली पुगे। उनको मनमा भने सबैले मान्द्रो बुनिराखेका कुरा नै खेलिराखेको थियो।
तपाईँ अझै पनि त्यही कुरो मनमा खेलाउँदै हुनुहुन्छ।
होइन, मलाई त अचम्मै लाग्यो। हुँदा हुँदा ठिटाठिटी पनि सबैले मान्द्रो नै बुन्दै थिए।
चिन्ता नलिनुहोस्, राति थाहा पाउनुहुन्छ। ए पारो,
हजुर,
घाँसको भारी त टाउकोमै बोकेर आइछस्, डोको नाम्लो लैनस्?
एक मुठो घाँस ल्याउनलाई नि के डोको नाम्लो लैजानु भनेर लगिन, गरुङको पो हुने रहेछ। साह्रै दुख्यो।
अब टाउकोमा भारी राखेपछि दुखिहाल्छ नि, अलिक बोक्न सक्ने पो राख्नुपर्छ त।
ज्वाइँले कुरो ठिक गर्नुभयो। ल भित्र जाउँ, खाना खानु पर्यो।
म हात खुट्टा धोएर आइहाल्छु।
ल ल
कोठामा अँध्यारो छ, मोबाइल बाल्नुहोस् न।
पर्ख है,
कस्तो टाउको दुखिरहेछ।
टाउकोमा गरुङ्गो भारी बोक्नु हुन्न नि त।
सक्छु जस्तो लाग्थ्यो, क्या हार्ने त? जाडो त छैन नि, अर्को सिरक ल्याउनु पर्ला कि?
पर्दैन, उता हाम्रो घरभन्दा न्यानै रहेछ।
न्यानो छ नि, जान्नु पर्ने रहेछ, घर त गजबैको बन्दो रहेछ।
के जान्नुपर्ने? गाउँमा जो भेटे पनि आधा आधा कुरा मात्र गर्छन्। अच्छा, यहाँ त छानाको तल्लोपट्टि मान्द्रो हालेर रहेछ नि त।
मान्द्रो मात्र होइन, भित्रपट्टि कालो फोम पनि हालेको छ। यसो भएपछि कोठा न्यानो हुन्छ, छानो हलुका र सुरक्षित हुन्छ।
ए, त्यही भएर पो ससुराबालाई राति थाहा पाउनुहुन्छ भनेर रहेछन्। ल, काइदा लाग्यो। मान्छेले टाउकोमा भारी बोक्न सक्ने मात्र उठाएको राम्रो, घरमा पनि छानो थेक्न सक्ने मात्र राखेको राम्रो है बुढी।
अघि मैले ल्याएको घाँसको मुठो अलि ठुलो हुनाले कसरी टाउको दुख्यो। घरमा पनि त त्यस्तै होला नि।
तिमीले चाँडो कुरा बुझ्छौ क्या। घर जाने बेलामा म चाहिँ मान्द्रो लिएर जाने भएँ।
लिएर मात्र जाने कि बनाउन पनि सिकेर जाने?
अब सिकेरै जानु पर्ला। ल हौ, तिमी पनि सुत्नलाई।
मनोजको विचार तपाईँलाई कस्तो लाग्यो? मलाई भने गजब लाग्यो है। आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082 मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
अब प्रस्तुत छ रेडक्रस समाचार।
अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा नेपाल रेडक्रस सोसाइटीले र्याली, रक्तदान र सडक नाटकको आयोजना गरेको थियो। नेपाल रेडक्रसका जिल्ला शाखाहरूले पनि आफ्नो जिल्लामा विभिन्न कार्यक्रम गरेर महिला दिवस मनाएका छन्। यस वर्षको अन्तर्राष्ट्रिय महिला दिवसको नारा महिला सम्मानको आधार सिपयुक्त हात र स्वरोजगार भन्ने रहेको छ। यो सँगै महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले राष्ट्रिय सहायक नाराका रूपमा बदलिँदो परिवेशमा कामकाजी महिला सन् 2030 सम्म बराबरी पाइला भन्ने नारा पनि तय गरेको छ।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सप्तरीले सोमबार भएको झडपमा प्राथमिक उपचार तथा एम्बुलेन्स सेवा सहयोग गरेको छ। प्राथमिक उपचार टोलीले 15 जना भन्दा बढी घाइतेहरूको प्राथमिक उपचार गर्नुका साथै 12 जनालाई एम्बुलेन्स सेवा प्रदान गरी अस्पतालसम्म पुर्याउने कार्य गरेको थियो। प्राथमिक उपचार तथा एम्बुलेन्स सेवाका लागि 15 जना स्वयंसेवकहरू परिचालित हुनुभएको थियो।
नेपाल रेडक्रस सोसाइटीका चितवन, धादिङ, कास्की, सिन्धुली, बाँके लगायतका जिल्लाहरूले आफ्नो जिल्ला सभा सम्पन्न गरेका छन्। जिल्ला सभामा जिल्लाको गत वर्षको प्रगति तथा आर्थिक प्रतिवेदनका साथै आगामी वर्ष गरिने गतिविधिहरूमाथि छलफल भएको थियो।
नेपाल रेडक्रस आँखा अस्पताल सुर्खेतको आर्थिक तथा प्राविधिक सहयोग र भेरीमालिका नगरपालिका तथा नेपाल रेडक्रस सोसाइटी जाजरकोटको आयोजनामा बिहिबारदेखि आइतबारसम्म भएको निशुल्क आँखा शिविरमा 545 जनाको आँखा परीक्षण गरिएको छ, जसमध्ये 141 जनाको मोतिया बिन्दुको शल्यक्रिया गरिएको छ। शिविरमा 15 देखि 90 वर्ष उमेरसम्मका बिरामीको शल्यक्रिया गरिएको थियो। जाजरकोटका साथै छिमेकी जिल्ला डोल्पा र रुकुमका बिरामीले पनि शिविरबाट सेवा लिनुभएको थियो।
बाल केन्द्रित विपद जोखिम न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम बुधबार बाजुरामा सम्पन्न भएको छ। बाजुरा जिल्लाको कोल्टे, कैलाश माण्डौ र ब्रह्मतोला गाविसमा सन् 2017 को जनवरीदेखि सन् 2018 को नोभेम्बरसम्म सञ्चालन हुने बाल केन्द्रित विपद जोखिम न्यूनीकरण कार्यक्रम सम्बन्धमा सरकारवाला निकायलाई जानकारी दिने उद्देश्यले अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा सरकारी तथा गैर सरकारी कार्यालय, राजनैतिक दल, बाजुरा उद्योग वाणिज्य संघका प्रमुख तथा प्रतिनिधि लगायत पत्रकार गरी 42 जनाको सहभागिता रहेको थियो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, कति तरिकाले रेडक्रस चिन्हको प्रयोग गर्ने गरिन्छ भनेर। यस प्रश्नको सही जवाफ हो दुई तरिकाले। सानो रेडक्रस चिन्ह संकेतात्मक रूपमा र ठूलो रेडक्रस चिन्ह रक्षात्मक रूपमा। यस प्रश्नको सही जवाफ लेखी पठाउनु हुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ चाँगुनारायण नगरपालिका भक्तपुरका हरि ढुङ्गेल। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ।
अब लागौं यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल जुनियर युवा रेडक्रसको स्थापना दिवस कहिले पर्दछ? तपाईसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल जुनियर युवा रेडक्रसको स्थापना दिवस कहिले पर्दछ? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि तपाईँ आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल
नमस्कार।
नमस्कार।